तारा र समिट सँगै उड्या हो तलबाट?
होइन सर, होइन, समिट अगाडि।
समिट अगाडि सर कति मिनटको फरकमा?
समिटले
भाइले देखेको समिट होला त्यो।
होइन, समिटले के भन्छ भने, समिटको के भन्छ, भिट्र्याकबाट चाहिँ यतै देख्यो अरे कि।
होइन, समिटले
हामी चाहिँ
होइन, सुन्नु न, समिट र ताराको उडान समय डिफ्रेन्स चाहिँ जम्मा 15 मिनटको हो।
15 मिनट भन्दा धेरै फरक पऱ्यो।
होइन, समिटले जतिखेर लेते पास कभर गर्यो नि, लेते कभर गरिसकेपछि तारा उड्या हो। अब उडिसके पछाडि अब यो बिचमा चाहिँ फर्केर जाँदाखेरि पनि यिनीहरू दुइटाको कम्युनिकेसन भएको रहेछ,
त्यो
समिट र ताराको। हजुर, तारासँग
समिट फर्किनु त।
अनि तपाईँहरूको मान्छे माथि कोही फोन लाग्छ होला नि त, फोनै चल्छ।
कसैले पनि थाहा भएन अरे कि माथि देख्न कसैले पनि देखेन भन्छ।
पहिले चाहिँ समिट आएको होइन।
प्लेन चाहिँ देखेको रहेछ, जस्तै यो यता माथि मार्चेमा भएको मान्छेलाई नि हामीले फोन गऱ्यौँ बिहान, त्यता चाहिँ प्लेन चाहिँ गयो भन्छ कि, आवाज चाहिँ सुन्यो भन्छ होइन, समिटको आवाज होला, समिटलाई कहाँबाट गयो भन्दा यताबाट गयो भन्छ कि समिटले चाहिँ।
यता घुर्साङबे भन्ने छ।
घुर्साङबे भन्ने यतै हो, अघि हामी त्यहाँ माथिसम्म पुगेर आयौँ, माथिसम्म पुगेर आएको,
घुर्साङबे पुग्नु भयो।
घुर्साङभन्दा तलपट्टि, यो गाउँभन्दा माथि घुर्साङभन्दा तल पुगेर आयौँ हामी त्यहाँ।
त्यहाँ घुर्साङबेमा चाहिँ आवाज आएको थियो अरे, धुवाँ आएको थियो, धुवाँ आएको थियो।
धुवाँ छ अरे
यो बच्चाहरूको स्कुलबाट देखेको थियो अरे।
बच्चाहरूको स्कुल त्यता छैन,
यहाँ स्कुलबाट घुर्साङबेमा चाहिँ धुवाँ प्लेन क्र्यास भएर
छैन, यो बच्चाहरूको स्कुल त यहीँ यो खाल्टामा हो,
स्कुलबाट देख्यो हामीले।
देखिँदैन स्कुलबाट कहाँ यो डाँडा पारी हो अनि घुर्साङबे भन्ने, अनि यो डाँडाभन्दा पारी हो कि।
अनि सुन न भाइ, योभन्दा माथि कतिसम्म गाउँ छ?
हजुर सर, योभन्दा नाउरीकोट होइन, त्यहाँ पुगेर आयौँ।
नाउरीकोट त्यो भयो होइन?
तपाईँहरूको एक ग्रुप तल हुनुहुन्छ, सशस्त्र टोली उता पछाडि गइसक्नु भएको छ।
कहाँ छ?
हामी यो माथि डाँडासम्म पुगेर आयो, डाँडाबाट देख्दा नि यस्तो यो बादल झन् नजिक देखिन्छ कि, केही देखिँदैन त्यो बादल।
बादलले गर्दा
हेली चाहिँ ती 3 राउन्ड चाहिँ यहीँ हानेको,
के भन्नु, त्यो त माथि त्यसले पनि केही देखेन भन्छ। त्यो
हेलीले पनि केही पनि देखेन, एउटा हेली त फर्क्यो, कुन चाहिँ हो है।
एउटा उता गएछ, अब एउटा यहीँ छ, त्यो घुमे घुमे छ।
यता माथि त यताको माथिको मान्छेलाई पनि फोन हान्यौँ, उनीहरूले पनि केही उनै छैन भने कि छ, बिट छ, ऊ आउँदै हुनुहुन्छ पुलिसको।
यहाँ पुलिसको ऊ छैन।
आवाज चाहिँ कसैले सुनेन, आवाज आएन।
क्रास भएको आवाज त सुनेकै छैन कि त्यति बेला त पुरा पानी परिरहेको थियो, यहाँबाट त्यहाँ नि बादल पनि देखिरहेको थिएन। जब त्यो सुमन दाईले मलाई
बच्चाहरूले चाहिँ यता त्यो घुर्साङबेतिर चाहिँ त्यो क्र्यास भएको आवाज पनि सुन्यो र धुवाँ उडेको देख्यो भन्छ।
तपाईँ हामी आएको कि
स्कुलै छैन कि सर त्यता, स्कुल छैन कि सर त्यता।
यिनै ए नानी,
तिम्रो कहाँ हो पढ्ने, यहाँ होइन?
उतापट्टि हो।
कुनमा यो के अरे गुरुङ सरले पढाउने ठाउँ होइन, त्यहाँबाट सुन्दैन घुर्साङको आवाज।
होइन, उहाँ माथिपट्टि सुनेको हामीले।
यता सुन्यो भनेपछि
माथि गएको हामी।
यता सुन्यो भने चाहिँ यताबाट आउनु सक्छ। यताको आवाज यता आउनु पनि
यस्तो अघिसम्म चाहिँ यहाँ डोजर पनि चलाइरहेको थियो कि हामीले, त्यहाँको त्यो डोजरको आवाज पनि हो कि भनेर चाहिँ
होइन, धुवाँ पनि आयो।
जस्तो हत्तपत्तै नभएको त यहाँ। क्रास त क्रासै भइसक्यो।
क्र्यास त त्यो त कुनै उनै छैन, शङ्कै छैन।
सर कहाँ पोखराबाट?
हामी पोखराबाट
यो हेलीले अघिदेखि खोजिरहेछ सर, फेरि
सर, हामी कोबाङ छौँ, कोबाङ ल्यान्ड गरेछौँ। त्यो कोबाङको
यो एउटा हेलिकप्टर पनि छ है। यो
यता खोलिदियो यता खोलिदिँदै खोलिदिएन कि, बिहानदेखि यता खोलिदिँदै खोलिदिएन।
त्यही त बिहानदेखि यस्तै छ है यहाँ।
अघि यो हेली आउनेसम्म चाहिँ हल्का खुलिरहेको थियो, फेरि नेक्स्ट आउने बेलामा पुरै बन्द भइदियो कि।
अब झन् त यो सर, हेलो सर, यहाँ भयो क्या सर, माथि पुरै क्लाउड छ होइन सर, हामी चाहिँ खोलाको पगरमा छौँ। अब त्यो अर्को पनि छ, त्यो जुलियट रोमियो पनि उडेको उडेछ, त्यसले पनि ठ्याक्क त्यहाँ दार्जिलिङको पनि जान्छ कि म
त्यस्तै भयो त नि,
ओ नमस्ते।
बिजोग भयो त। सुमित एयरलाइन्स,
तारा
सुमित एयरलाइन्स चाहिँ माथि जोसुमै राखेको अरे। तारा चाहिँ अब
समिट कोहीले भन्छ फर्क्यो भन्छ, कोहीले भन्छ वहीँ छ भन्छ। अनि
न्युज एक्ज्याक्ट कसैलाई पनि केही कुरा थाहा छैन कि
होइन उहाँ दाइले नि, उहाँ दाइ त वहीँ जोमसोमबाट आएको हो नि त, वहीँ छ भन्छ कि दाइले चाहिँ। फेरि ऊ त्यो के ऊ उहाँको तारा एयरलाइन्सको स्टाफ रहेछ नि उहाँ त, 15 मिनटको डिफ्रेन्समा उडेको अरे कि, लेते कटेपछि उठेको अरे कि।
कसै हो तारा कुरा गर्नु होला बोलाउनु छ।
ओ उहाँ मैले बोलाइदिन्छु नि। समिट कहाँ छ?
जोसो राख्यो नि।
फेरि उहाँले भन्छ फर्किसक्यो भन्छ त समिट भन्नुहुन्छ उहाँले।
सुमित फर्क्यो,
मैले सुमन दाइलाई फोन हान्दा नि उहीँ छ भन्नुहुन्छ।
सुमित त भइसक्यो।
सर एउटा सानो केही डाटा दिनु उहाँ सरलाई। कति उडेको, कतिजना, के छ यो हाम्रो कति बेला उडेको पोखराबाट?
पोखराबाट 9:55 डिपार्चर भएको।
सम्पर्क विहीन चाहिँ कतातिर केही छ लास्ट?
सम्पर्क विहीन त तपाईँको हामीसँग इक्विपमेन्टहरू भिटु ट्र्याकरहरूमा हेर्दाखेरि टुपुचेसम्म नपुगेको, लेतेबाट चाहिँ केही माथि चाहिँ पास भएको चाहिँ देखिन्छ है।
हजुर हजुर।
अब हामीसँग सम्पर्क नभएको भनेको पोखरा टावरसँग कोर्डिनेट गर्ने हो, ग्राउन्ड हामीसँग कन्ट्याक्ट हुँदैन। हामीसँग कन्ट्याक्ट नभइसकेपछि हामीहरूले पनि टावरसँगै बुझेर कोर्डिनेट गर्ने हो र बुझेअनुसार पोखरा टावरबाट सम्पर्क छोडिसकेपछि जोमसोम टावरसँग कम्युनिकेट हुनुपर्नेमा नभएको चाहिँ जानकारी आयो।
कतिजना यात्रु हुनुहुन्थ्यो?
यात्रुहरू 19 जना यात्रुहरू, 2 जना फरेनर, 4 जना इन्डियन, बाँकी सबै नेपाली,
सबै गरेर चाहिँ 22 जना।
टोटल 22 जना। हजुर,
अहिलेसम्म खासै आधिकारिक यहीँनिर भनेको
आधिकारिक सूचना केही अहिलेसम्म आएको छैन। 2 बज्दासम्म पनि प्लेनको ट्र्याकिङ कता बसेको छ त्यो चाहिँ थाहा छैन।
Thank you. अरू पनि सोध्नुपर्ने, समिटको कति बेला उडेको?
एउटा भयो नि त। यो आर्मीको रेस्क्यु टोली हेलीसहित नेपालको सबभन्दा ठुलै होला यो समिट एयरलाइन्स। मोस्टली मान्छेले
जहाँ छ नि तपाईँको यो जुन पहाडको यो पहाडी पनि यी साइडको कर्नरतिर गएर बसेको देखिन्छ है।
है। म यहाँ छु, प्लेन भयो के अरे जहाज होला, हेलिकप्टर होला। म
समिट चाहिँ फर्केको कि प्रायः जसो जमसुममै छ भन्नुहुन्छ?
फर्किसक्यो। होइन, समीर फर्किसक्यो, पुगिसक्यो।
समिट फर्किसकेको। समिटले बिचतिर नि केही सम्पर्क?
छैन छैन,
ल अरू रहेछ सफल टोली बाटो हुन लाग्यो त्यो त्यसलाई फिर्ता गर्दा दुईजना उता लेख्ला अन्त यसरी फेरि झन् ल्याउनु त।
भर्खरै हेलिकप्टर आएको।
मोबाइल काम गरेन यसो सक्नु मलाई।
सर जहाज त जमसुममै रहेछ कि समिटको?
त्यो अर्को आएको होला, दुईवटा जहाज छ समीर।
दुईवटा जहाज उड्यो कि के हो? एउटा चाहिँ के अरे उसले नै भन्छ कि त्यो जमसुमको हाम्रो सुमन दाई चिन्नुहुन्छ नि, सुमन दाईले जमसुममै छ भन्छ चाहिँ।
सुमन दाई त्यो पोखराबाट आएको प्लेन त पोखरा फर्किसक्यो हो,
भन्नाले समिटको दुईवटा उडाएको छ कि?
दुईवटा उडेको छ।
त्यही त, समिटको दाइले चाहिँ दुईवटा छ भन्नुहुन्छ नि।
रेस्क्यु टोलीको सामान सहित सबै। सर भित्र देखाउनु मिल्छ हल्का?
त्यताको लागि अलिक प्रायोरिटी उता त माथि 4 घन्टा लाग्छ जानु। होइन, त्यो इन्फर्मेसन त्यो याचकको मध्ये मान्छे देखिहाल्छ नि सर, त्यो त्यहाँ हो भने त के छ त याचकको तिनीहरू त कुनै देखाउँदैन।
त्यहाँ याकगोटको मान्छेहरू पनि छ कि सर त्यहाँ?
त्यही त, तिनीहरूले त भेट्नु पर्यो नि त अहिलेसम्म।
त्यो केही आवाज केही सुनेकै छैन भन्छ।
त्यहाँ होइन क्या, त्यो अब उल्टो यस्तो भएर
तर प्लेन चाहिँ यताबाट चाहिँ यतैबाटै आएको सर। यहाँबाट चाहिँ त्यहाँको आन्टीले देखेको अरे। कस्तो थियो प्लेनमा भन्दा पुच्छरमा निलो थियो, अगाडिपट्टि चाहिँ सेतो थियो, अनि यताबाट चाहिँ घुमेको हो।
निलो भने त्यही हो।
हामी कामको धुनले चाहिँ यस्तो एक्सिडेन्ट पर्ला भन्ने त्यो थाहै थिएन।
कोही वास्ता गर्दैन छँदै पनि
जान चाहिँ बाटो हेर्न गयो होला भनेर, त्यहाँबाट घुम्न गयो होला भनेर त्यहाँ गएको भनिरहेको थियो।
अनि बिहान यस्तै यस्तै वेदर थियो भाइ,
बिहान त योभन्दा बिग्रिरहेको थियो, बिहान त पानी परेको थियो।
त्यो क्लाउडभित्र गयो, कताबाट गयो त्यो?
त्यहाँबाट गएको रे, निस्केको पनि थाहा छैन, के गरेको पनि थाहा छैन।